नमस्ते, 안녕하세요। म शरण महर्जन, युवा कोरियन भाषा केन्द्र चाबहिल र किर्तिपुरबाट। आज पनि सदा चाहिँ तपाईहरुलाई चाहिँ व्याकरण सिकाउन म उपस्थित भइसकेको छु। आजको व्याकरण कक्षामा चाहिँ तपाई प्रिपोजिसन अथवा नामयोगी अन्तर्गत नाउन प्लस दो, नाउन प्लस मान, नाउन प्लस भाक्के, यो तीनवटा चाहिँ पढाउने योजना छ। समय भयो भने अर्को थप पनि हुन सक्छ। ल त अब आज चाहिँ हामी अब सिधा क्लासमा गइहालौँ। नाउन प्लस दो सम्बन्धी छ है। नाउन प्लस दो भनेको चाहिँ पनि भन्ने अर्थ हुन्छ, पनि भन्ने हुन्छ नि। अब यो चाहिँ कुन अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि अगाडि उल्लेख गरेको कुनै पनि कर्ता वा कर्मलाई भनेछ है। कुनै पनि कर्ता वा कर्मलाई पुनः उल्लेख गर्दा भन्छ है। मेन कुरा चाहिँ के हो त, पुनः उल्लेख गर्दा नाउन प्लस दो को प्रयोग गरिन्छ भन्ने छ के। अब यहाँनिर कर्ता भन्नाले कस्तो नि, कर्ता अथवा कर्म भन्नाले चाहिँ त्यही सेम नभए पनि तपाईको अलि उस्तै खालको भयो भने पनि पनि भन्ने अर्थ हुन्छ है। यसलाई चाहिँ म तपाईलाई चाहिँ अब अलिकति लेखेर नै बुझाउने प्रयास गर्छु है त। भन्नाले हामी यहाँ नोटप्याडमा जाउँ, व्हाइट बोर्डमा जाउँ है। व्हाइट बोर्डमा यहाँनिर तपाईको के हुन्छ त, जहिले नि दो चाहिँ नाउनसँग प्रयोग हुन्छ। यो प्रिपोजिसन भएकोले नाउनको पछाडि दो हुन्छ भने यसलाई चाहिँ हामी पनि भन्छौँ है। अब व्याख्या भर्खरै गरिदिइसकेँ। अब कर्ता वा कर्म चाहिँ पुनः दोहोरिएको बेला चाहिँ हामीले पनि प्रयोग गर्छौँ भन्छ है। पनि प्रयोग गर्दाखेरि चाहिँ मेन कुरा के हुनु पर्यो भने जस्तै कि कर्ता, कर्ता भन्नाले के हुन्छ त, यहाँ सिम्पल कुरा छ। जस्तै छनुन 한국어 학생입니다 गरौँ न हैन। 저는 한국어 학생입니다 भनेछ, म चाहिँ कोरियन भाषाको विद्यार्थी हुँ भनेछ है। त्यस्तै अब खुरिगो राखेर चाहिँ अब के हुन्छ त, राम सिदो श्याम सिदो छे छिङ्गुदो जे पनि भन्न सकिन्छ है। छे खुरिगो छे छिङ्गुदो हैन, खुरिगो छे छिङ्गुदो 한국어 학생입니다 गर्न सकिन्छ। 한국어 학생입니다 गर्न सकिन्छ है। म कोरियन भाषाको विद्यार्थी हुँ अनि मेरो साथी पनि कोरियन भाषाको विद्यार्थी हो भन्ने हुन्छ है। म चाहिँ अथवा म मात्र पनि गरिन्छ नेपालीमा, म चाहिँ कोरियन भाषाको विद्यार्थी हुँ भन्ने हुन्छ। ओके, विद्यार्थी हुँ अनि भने जस्तै है, अनि मेरो साथी पनि, मेरो साथी पनि कोरियन भाषाको विद्यार्थी हो भन्ने हुन्छ। कोरियन भाषाको विद्यार्थी हुन् अथवा हो है। ल अब यसमा चाहिँ के हुन्छ त, अब यहाँनिर चाहिँ के दोहोऱ्यो त भन्दाखेरि कर्ता होइन, यहाँ म पनि कोरियन भाषाको विद्यार्थी अनि यहाँ साथी पनि कोरियन भाषाको विद्यार्थी भएकोले यहाँनिर चाहिँ दो राख्नु पर्छ। ओके, अब त्यस्तै कर्म आयो भने चाहिँ के हुन्छ त, जस्तै मलाई छनुन पिज्जारुल 좋아해요 भन्नु हैन, छनुन पिज्जारुल 좋아해요 अथवा 합니다 गर्न सकिन्छ हैन। छनुन पिज्जारुल 좋아해요। खुरिगो, खुरिगो के हो त, फग हैन, बगदो 좋아해요, बगदो 좋아해요 गर्न सकिन्छ है। 저는 피자를 좋아해요। मलाई पिज्जा मनपर्छ र अनि बर्गर पनि मनपर्छ भनेको यो चाहिँ। यहाँ छनुन आए पनि हाम्रो नेपालीमा चाहिँ मलाई भन्ने हुन्छ है। यहाँ मलाई पिज्जा मनपर्छ अनि बर्गर पनि मनपर्छ है।
बर्गर पनि मन पर्छ। यहाँनिर चाहिँ अब दोहोरिएको कुरा के छ त भन्दाखेरि यहाँ पिज्जा भयो, यो अब्जेक्ट, यो पिज्जा भयो, यहाँ चाहिँ बर्गर है अब्जेक्ट भएपछि यहाँ दोहोरिएको दुईटा मनपर्छ भन्दाखेरि चाहिँ प्रायः यस्तो हुन्छ। सजिलो छ है यो नाउन प्लस दो भनेको पनि, पनि भनेको दो भन्छु म चाहिँ है। यसमा चाहिँ कुनै अब अरू अर्थ लाग्दैन, एउटै मात्र लाग्ने भएकोले चाहिँ सिधा तपाईँले दो राखेको ठाउँमा चाहिँ पनि भन्न सकिन्छ। जस्तै अर्को एउटा चाहिँ कसरी पनि लेखिन्छ भने 저는 한국에서 돈도 벌고 भन्छ है। यो चाहिँ अलिकति म फरक, तपाईँहरूले अलि नबुझे पनि लेखिदिन्छु। 돈도 벌고, 돈도 벌고 기술도 배울 겁니다. 기술도 배울 거예요 पनि गर्न सकिन्छ है। 돈도 벌고 기술도 배울 거예요 गर्न सकिन्छ। पैसा पनि कमाउँछु र सिप पनि सिक्नेछु भन्ने हुन्छ। बुझ्नुभयो नि? ल, म चाहिँ कोरियामा पैसा पनि कमाउँछु, दुवैतिर पनि दो राख्न पनि सकिन्छ भनेर देखाउनु खोजेको है मैले चाहिँ। दुवैतिर यसरी पैसा पनि कमाउँछु र सिप पनि सिक्नेछु भनेको, र सिप पनि सिक्ने छु। म चाहिँ कोरियामा पैसा पनि कमाउँछु र सिप पनि सिक्ने छु। ओके, ल यो सार्नु होला। त्यसपछि म एउटा अर्को लेखिदिन्छु। ल, एउटा लास्टमा अब अर्को एउटा लेख्यो भने पुग्छ होला। यहाँनिर दो भनेको पनि भने चाहिँ यो यहाँ चाहिँ रिपिट भएको छ। यहाँ पनि के छ त, यहाँ थोन्दो भन्ने छ अनि अर्को चाहिँ खिसुल्दो भनेर छ है। यो चाहिँ याद गर्नु होला। यहाँनिर चाहिँ फगदो फिजा भन्ने छ। यसरी चाहिँ रिपिट भएको बेला चाहिँ डो प्रयोग हुन्छ। त्यसै अर्को एउटा चाहिँ जस्तै सबै छनुन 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 भयो है। ल, 남동생은 गरौँ न। 제 남동생은 है, 제 남동생은 भनेको छ। मेरो भाइ चाहिँ ल 한국어를 배워요 그리고 गर्न सकिन्छ। 한국어를 배워요 그리고 태권도 है, 태권도 भन्छ। 태권도도 배워요। ल, 제 남동생은 मेरो भाइ चाहिँ 한국어를 배워요, Korean भाषा अध्ययन गर्छ, 그리고 अनि 태권도도 배워요, taekwondo पनि सिक्छ भनेको। मेरो भाइ कोरियन भाषा सिक्दैछ अथवा सिक्छ भने, यो सिक्दैछ भन्नु पनि सकिन्छ, सिक्दैछ अनि टाइक्वान्डो पनि, टाइक्वान्डो भन्छ है नेपालीमा अलिकति फरक छ, टाइक्वान्डो पनि सिक्दैछ। ओके, ल यति भयो भने तपाईँले चाहिँ दोको बारे चाहिँ मजाले सिक्न सकिन्छ। यदि बुझ्नुभएको छैन भने चाहिँ कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोस्, म फेरि अर्को बुझाउने प्रयास गर्छु। यहाँनिर डो चाहिँ यहाँनिर आज है टेक्वान्डोमा चाहिँ आइरहेको छ, टेक्वान्डो पनि सिक्छु भने एउटा चाहिँ कोरियन भाषा सिक्दैछ अनि टेक्वान्डो पनि सिक्दैछ भन्दाखेरि चाहिँ हामीले यसरी वाक्य चाहिँ बनाउन सकिन्छ। ल, एक मिनटभित्र सार्नुहोस् या त स्क्रिनसट लिनुहोला है त। यसपछि हामीले सिक्ने भनेको अब नाउन प्लस मान हो है। नाउन प्लस मान, नाउन प्लस मान। अब मान भन्नाले मात्र भन्ने चाहिँ बुझाउँछ है। मान भन्नाले मात्र बुझाउँछ भने अब यसको डिफिनेसन चाहिँ हामीले कसरी दिन सकिन्छ त भन्दाखेरि मानले चाहिँ यो अरू एउटालाई मात्र भन्ने पनि बुझाउँछ क्या है। एउटा मात्र भन्ने बेला पनि बुझाउँछ अथवा यहाँ त्यही कुनै चिज मात्र भन्ने बुझाउँछ भने कहिलेकाहीँ चाहिँ नम्बरको पछाडि चाहिँ मान आयो भने चाहिँ अलि थोरै मात्र अर्थ आए तापनि अलि थोरै भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ। ओके, ल मानलाई चाहिँ अब एउटा मात्र अथवा कुनै चिज मात्र भन्ने बेला चाहिँ यसको प्रयोग हुन्छ। त म डाइरेक्टै अब पनि एक्जाम्पलबाटै बुझाइदिन्छु ल। प्रायः जसो चाहिँ मैले एक्जाम्पल दिने भनेको चाहिँ के छ त भन्दाखेरि नेङजाङ्गोको कुरा निकाल्छु। जहिले पनि नेङजाङ्गोए उयुमान इसयो भन्छु कि म चाहिँ हैन। नेङजाङ्गोए उयुमान इसयो अथवा इत्सुम निदा भन्यो भने के बुझिन्छ त भन्दाखेरि फ्रिजमा दुध मात्र छ भन्ने हुन्छ, मतलब अरू चिज छैन, दुध मात्र छ भन्छ। ल जस्तै यहाँ के छ त अब फ्रिजमा दुध मात्र छ भन्ने हुन्छ। फ्रिजमा दुध मात्र छ भन्छ। बुझ्नुभयो है? यहाँनिर मान भनेको के हो त? मात्र भन्ने बुझिन्छ। यो मान भनेको मात्र हुन्छ। ओके, अब अर्कोमा जाउँ। अर्कोमा चाहिँ यहाँ के छ त? ले अब यहाँनिर छे खाबाङ्गे, छे खाबाङ्गे, छे खाबाङ आने कि त 책만 있어요 पनि गर्न सकिन्छ है। 책만 있어요। छे खाबाङ आने 책만 있어요 भनेको माथिको जस्तै हो। यहाँनिर मेरो झोलाभित्र किताब मात्र छ, किताब मात्र छ, मेरो झोलाभित्र किताब मात्र छ भन्ने चाहिँ यहाँ किताब मात्र भन्ने अर्थ चाहिँ यहाँनिर लाग्छ। मान भनेको मात्र भयो है त। ल अब जाउँ फेरि एउटा अर्कोमा जाउँ त। यहाँनिर चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ त हामीले ओबुनमान गिदारिसेयो भन्छ नि हामी है। ओबुनमान खिदारिसेयो भनेको चाहिँ के हो त? ओबुनमान खिदारिसेयो भनेको चाहिँ 5 मिनट मात्र पर्खनुहोस् भनेको। यो चाहिँ 5 मिनट मात्र पर्खनुहोस्, 5 मिनट मात्र पर्खनुहोस् है। 5 मिनट मात्र भन्ने बेला पनि अब यसको प्रयोग हुन्छ। ओके, 5 मिनट मात्र भन्ने हुन्छ। ल यसरी अब यो चाहिँ मात्र भन्दाखेरि चाहिँ प्रायः जसो चाहिँ हामीले पोजिटिभ सेन्टेन्सहरूमा चाहिँ प्रयोग हुन्छ। कहिलेकाहीँ नेगेटिभ पनि आउनु त आउँछ, तर मेन चाहिँ पोजिटिभ सेन्टेन्समा चाहिँ यसको प्रयोग हुन्छ। बुझ्नुभयो नि? अब एउटा लास्ट अर्को एउटा चाहिँ लेखिदिन्छु म। जस्तै थोरै भन्ने अर्थमा चाहिँ आउँछ। ले छे चिगाबे, छे छिगाबे मानवनमान इसयो, कोरियनमै लेख्छु ल। छे अर्को कलरमा लेखौँ के हो? छे छिगाबे ने ल ओछन भनौँ न, ओछन वनमान इसयो। यो भनेको के हो त? मेरो पर्समा 5000 मात्र छ, 5000 वन मात्रै छ भनेको हुन्छ है। मेरो पर्समा 5000 वन मात्र छ भन्दाखेरि यसले चाहिँ के बुझाउँछ त भन्दाखेरि अलिक कम छ भन्ने अर्थ चाहिँ बुझाउँछ क्या। 5000 वन मात्र छ भन्दाखेरि अलिक कम छ भन्ने हुन्छ। मसँग 5000 वन छ भन्दाखेरि चाहिँ नर्मल वाक्य हुन्छ भने, तर मसँग 5000 वन मात्र छ भन्दाखेरि अलिक कम पैसा छ भन्ने अर्थ लाग्छ। ओके, ल पहिला यति सार्नुहोस् ल, अब त्यसपछि म अलिकति थप कुरा गर्छु। सार्नुहोस्। त्यही हो, तपाईँहरू चाहिँ अलिक चेक गर्न अप्ठ्यारो छ। अब एकदम सिरियसली पढ्न चाहनुहुन्छ भने चाहिँ फिजिकल क्लास सम्भव हुनेहरूले फिजिकल क्लास पनि लिनुपर्ने चाहिँ हुन्छ। ओके, ल अब यसमा जाउँ है। अब यसमा चाहिँ अर्को कुरा यहाँ के छ त भन्दाखेरि यो मान आउने बेला चाहिँ, ओहो कति ठुलो भयो, यो मान आउने बेला चाहिँ के हुन्छ त भन्दाखेरि मानसँग चाहिँ अरू प्रिपोजिसनहरू पनि जोडेर चाहिँ प्रयोग गर्न सकिन्छ है। अरू प्रिपोजिसन भन्नाले जस्तै अरू नामयोगीहरू, मानलाई अरू नामयोगीहरूसँग पनि प्रयोग गर्न सकिन्छ, ओके, जस्तै कि अब उलरुल इगासँग पनि सकिन्छ। जस्तै हामी यहाँनिर सबैभन्दा पहिला के हुन्छ त भन्दाखेरि नाउन प्लस मानी हुन्छ है, नाउन प्लस मानी, त्यस्तै नाउन प्लस मानुन है, त्यस्तै अर्को चाहिँ नाउन प्लस मानुल भन्ने हुन्छ। अब यो चाहिँ सब्जेक्टमा चाहिँ ई आउँदाखेरि के हुन्छ, मात्र भन्ने बेला चाहिँ यदि सब्जेक्ट भएर आएको छ भने ई राखिन्छ, अर्को चाहिँ पनि अर्थमा छ भने चाहिँ मानुन हुन्छ भने अरू अब्जेक्ट भएर आएको छ भने चाहिँ मानुल प्रयोग गर्न सकिन्छ। ल, तर अब यहाँ चाहिँ यस एगे काजीसँग आउने बेला चाहिँ फेरि के हुन्छ त, यो चाहिँ के हुन्छ त, अरू प्रिपोजिसनको अगाडि चाहिँ प्रयोग भएको छ भने अब तपाईँको चाहिँ नाउन प्लस यस आयो भने चाहिँ यस मान हुन्छ क्या, यस पछाडि चाहिँ मान राख्नुपर्छ, मान यस चाहिँ हुँदैन, यस मान हुन्छ। अर्को चाहिँ नाउन प्लस काजीमान हुन्छ क्या, नाउन प्लस काजीमान हुन्छ। त्यसपछि फेरि नाउन प्लस अर्को चाहिँ एगेमान पनि गर्न सकिन्छ है, एगेमान, एगेमान। ल, यसरी यिन माथिकोमा चाहिँ मान अगाडि आउँछ भने अब यसमा चाहिँ पछाडि आउँछ। यो एगे यसमान भन्नाले के हुन्छ त, मा मात्र भन्ने चाहिँ अर्थ हुन्छ हैन त। यसको अर्थ के हुन्छ त, मा मात्र अथवा बाट मात्र पनि हुन सक्छ हैन, बाट मात्र भन्ने बेला यसको प्रयोग हुन्छ भने काजीमान भन्दाखेरि चाहिँ यहाँनिर के हुन्छ त, सम्म मात्र भन्ने हुन्छ क्या, सम्म मात्र हुन्छ भने अर्को एगेमान भन्नाले चाहिँ लाई मात्र भन्ने हुन्छ। ल, लाई मात्र। ल, छेगा भन्दा नि रामसिगा छ एगेमान सन्मुल हेस्सयो। ल, रामसीगा छ एगेमान सन्मुल हेस्सयो भनेछ हैन। रामजीले मलाई मात्र भन्ने हुन्छ है, मलाई मात्र सन्मुल हेस्सयो उपहार दिनुभयो भन्नुहुन्छ। ल, मलाई मात्र उपहार दिनुभयो। रामसीगा छ एगेमान सन्मुल हेस्सयो, रामजीले मलाई मात्र उपहार दिनुभयो। ओके, ल यो चाहिँ याद गर्नु होला है। यसरी पनि हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। एकचोटि म फेरि दोहोऱ्याइदिन्छु, मानसँग अरू प्रिपोजिसनहरू पनि प्रयोग गर्न सकिन्छ अथवा नामयोगीहरू प्रयोग गर्न सकिन्छ। नाउन प्लस मान ई हुन्छ है। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मात्र भन्ने हुन्छ क्या। ल, मात्र अथवा चाहिँ मात्र भन्ने नै हुन्छ, या चाहिँ मात्र भन्ने हुन्छ है। मान चाहिँ भनौँ न, मात्र चाहिँ भनौँ, मान चाहिँ मात्र होइन, मात्र चाहिँ भन्ने बेला मानुन हुन्छ भने लाई मात्र अथवा अब्जेक्टको रूपमा चाहिँ मात्र आउने बेला चाहिँ मानुल गर्नुपर्छ। त्यसै यहाँ चाहिँ लेखिदिएको छु मैले यस मान भनेर चाहिँ मा मात्र बाट मात्र हुन्छ भने यहाँ काजीमान भन्दाखेरि सम्म मात्र र एगेमान भनेको लाई मात्र भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ। ओके, ल त सार्नुहोस् ल। अनि तपाईँ ल अब यति पछि अब हामी फाक्यमा जाउँ है। अब यति यसकोसँग चाहिँ अब अलिकति सम्बन्धित छ, हामी एकछिन यहाँ माथि जाउँ। अब यहाँनिर चाहिँ अलिकति यहाँ फाक्य चाहिँ यो सँगसँगै हामीले पढ्नुपर्ने हुन्छ। नेङजाङ्गे उयुमान इत्सुमिदा भन्दाखेरि चाहिँ यो पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि यसरी हुन्छ भने हामीले नेगेटिभ सेन्टेन्सबाट पनि यही वाक्यलाई चाहिँ बुझाउन सकिन्छ। जस्तै कि यहाँनिर के हुन्छ, नेङजाङ्गे उयु फाक्य अप्सयो भन्न पनि सकिन्छ कि है। फ्रिजमा चाहिँ दुध बाहेक छैन भन्दाखेरि के हुन्छ त, दुध मात्र छ भन्ने अर्थ नै हुन्छ, तर वाक्य चाहिँ नेगेटिभ भइरहेको, नेगेटिभ हुन्छ। ओके, ल यसको बारेमा पढौँ। ल अब जाउँ हामी नाउन प्लस फाक्य। नाउन प्लस फाक्य भन्दाखेरि चाहिँ यहाँ के हुन्छ त, बाहेक भन्ने हुन्छ। नाउन प्लस फाक्य भन्नाले बाहेक हुन्छ है, बाहेक। अब यहाँनिर चाहिँ के छ त भने बाहेक भन्दाखेरि अघि मैले भनिसकेँ, अब कुनै पनि कुरा चाहिँ त्यो बाहेक अरू अप्सन छैन भन्ने हुन्छ कि, कुनै नाम बाहेक भनौँ न होइन, कुनै चिज अथवा या प्रायः जसो अब कुनै चिज, व्यक्ति अथवा कुनै नाम भनौँ न होइन, कुनै नाम भन्दाखेरि अब यहाँ चिज पनि हुन्छ, अब व्यक्ति पनि हुनसक्छ होइन। त्यो बाहेक अरू अप्सन भन्नाले अरू छनौट गर्ने, अरू छनौट छैन भन्ने बेला अथवा अरू कुरा छैन भन्ने बेला, ल छैन भन्ने बेला बाहेकको अर्थमा चाहिँ यसको प्रयोग गरिन्छ है। छैन भन्ने बेला यसको प्रयोग गरिन्छ। छैन। ल अघिकै कुरा ल्याउँ। अब हामीले यहाँ अघि मैले के भनेको थिएँ त, नेङजाङ्गोए उयुमान इसयो भनेको ठाउँमा चाहिँ अब नेङजाङ्गोए उयु भाक्य अपसय गर्नुहुन्छ। अब यहाँनिर चाहिँ मैले एकचोटि नेगेटिभ कसरी बनाउने भन्ने कुरा अलिकति सिकाइदिन्छु ल। नेगेटिभ वाक्य बनाउँदाखेरि चाहिँ हामीले नेगेटिभ सेन्टेन्स अथवा नेगेटिभ वाक्य कसरी बनाउने अथवा नकारात्मक वाक्य कसरी बनाउने त, नकारात्मक वाक्य कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ सानो देखाइदिन्छु ल म। जस्तै कि तपाईँको प्रायः जसो हामीले चाहिँ के हुन्छ त, नकारात्मक वाक्य बनाउँदाखेरि चाहिँ आन प्लस भब हुन्छ होइन, आन प्लस भब भन्ने हुन्छ। भबको अगाडि आन राख्यो भने यो नेगेटिभ हुन्छ कि, भबको अगाडि आन राख्यो भने नेगेटिभ हुन्छ। ल यहाँनिर चाहिँ अब कसरी बनाउन सकिन्छ त भन्दाखेरि यसलाई अलिकति यता तानौँ है। आन प्लस भबले चाहिँ के बुझाउँछ त, कुनै पनि अब नकारात्मक भन्दाखेरि स्वेच्छाले कुनै चिज गर्दिन गर्दैन भन्ने बेला हुन्छ अनि अवस्थामा चाहिँ अब नहुने बेला चाहिँ यसको प्रयोग गरिन्छ है। आन प्लस भबको सट्टामा हामीले अर्को एउटा चाहिँ के बनाउन सकिन्छ भने पिएचटी प्लस जी आन्था है, पिएचटी प्लस जी आन्था पनि प्रयोग गर्न सकिन्छ। ओके, ल जस्तै अब यहाँ एक्जाम्पलको लागि चाहिँ के लेख्न सकिन्छ त भन्दाखेरि अझै ल 학교에 학생들이 5명밖에 안 왔어요. गर्छ 5명밖에 안 왔어요 गर्न सकिन्छ है त। ल हिजो विद्यालयमा विद्यार्थीहरू 5 जना बाहेक आएन भनेको अर्थ के हुन्छ त, 5 जना मात्रै आए भन्ने हुन्छ है त। हिजो विद्यार्थीहरू विद्यालयमा विद्यार्थीहरू 5 जना बाहेक आएनन् भनेको है। 5 जना बाहेक आएनन् हुन्छ। ल, 5 जना बाहेक आएनन् भन्ने हुन्छ। ल, यो एउटा भयो है। अर्को चाहिँ के हुन्छ, मोट पनि राखेर प्रयोग गर्न सकिन्छ। तपाईँको अर्को भनेको मोट प्लस भब। नेगेटिभ बनाउँदाखेरि के हुन्छ त, तपाईँको मोट प्लस भबबाट अब नेगेटिभ बनाउँछ भने अर्को चाहिँ तपाईँको के हुन्छ त, भिएसटी प्लस जी मोठादाबाट पनि गर्न सकिन्छ। भिएसटी प्लस जी मोथादा, भिएसटी प्लस जी मोथादाको अब यसको के हुन्छ त, जस्तै कि ल यहाँनिर चाहिँ एउटा लेखिदिन्छु, खु थोनुरो फाजी 한벌 밖에 के हुन्छ त, साजी मोथाम्निदा भन्न सकिन्छ है। अब जी मोथादा एउटा प्रयोग गर्छु, साजी मोथाम्निदा। ल, खुथोनुरो फाजी हानबल फाके साजी मोथाम्निदा भनेछ त्यो पैसाले पाइन्ट एकवटा बाहेक किन्न सक्दैन भनेको, किन्न सक्दैन है। यसरी अब नेगेटिभमा पनि अब फाक्के हामीले प्रयोग गर्न सकिन्छ। ल, यहाँनिर के आएको छ त, फाक्के भनेको बाहेक आएको छ, यहाँ पनि फाक्के भनेको चाहिँ बाहेक आएको छ है त। ल, त्यसरी बुझौँ। अब अलिकति माथि जाउँ हामी। यहाँ चाहिँ अर्को नेगेटिभ भनेको के हो त, अपसयो पनि नेगेटिभमै जान्छ, अर्को मोल्लायो पनि हामीले नेगेटिभ बनाउँदाखेरि प्रयोग गर्न सकिन्छ है। अपसयो गर्ने बेला के गर्ने त, अब जस्तै अपसयो भन्यो भने के हुन्छ त, छैन भन्ने अर्थ हुन्छ नि त। यो छैन भन्दाखेरि चाहिँ अब के गर्ने त, अघि नै मैले भने नि, अब नेङजाङ्गे उयु फाक्के अपसयो गर्नु हो। नेङजाङ्गोए उयु फाक्के अपसयो। ल, नेङजाङ्गोए उयु फाक्के अपसयो भनेको फ्रिजमा दुध बाहेक छैन भनेको, फ्रिजमा दुध बाहेक छैन भन्ने हुन्छ। यसको अर्थ चाहिँ के हुन्छ त, दुध बाहेक छैन भनेको दुध मात्र छ भन्ने अर्थ लाग्छ के है, दुध मात्र छ भन्ने हुन्छ। अब एउटा चाहिँ मोरुदामा जाउँ है। मोरुदाको मोल्लायो हुन्छ, मोल्लायो राखेर मोरुदाको मोल्लायो हुन्छ है। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि एउटा सानो ने 한국어에는 안녕하세요 밖에 몰라요 भन्ने एउटा वाक्य चाहिँ छ के, म त्यो लेखिदिन्छु। 한국어에 तपाईँ कोरियन भाषा सिक्दै हुनुहुन्छ तर तपाईँलाई चाहिँ 안녕하세요 बाहेक अरू आउँदैन भने चाहिँ 한국어에 안녕하세요 밖에 몰라요 गर्न सकिन्छ। 한국어 ए छुट्टै गर्नु पर्यो। 한국어에는 안녕하세요 है, 안녕하세요 밖에 몰라요 हुन्छ। ल, 한국어에는 안녕하세요 밖에 몰라요 भनेको कोरियन भाषामा 안녕하세요 बाहेक थाहा छैन भनेको है। कोरियन भाषामा भाषामा 안녕하세요। कोरियन भाषामा 안녕하세요 बाहेक थाहा छैन भन्ने यसरी प्रयोग गर्न सकिन्छ। ल, यसरी नेगेटिभ सँगसँगै मैले यहाँ दुईटै यो फाक्केको पनि प्रयोगबारे चाहिँ यहाँ तपाईँलाई जानकारी दिएको छु है। यो चाहिँ राम्रोसँग बुझ्नुहोला। ओके, ल एकचोटि सार्नुहोला। आजलाई चाहिँ हामी यो क्लास यति मात्रै गर्नु पर्ला है। तीनवटा प्रिपोजिसनको बारे अध्ययन गऱ्यौँ हामीले। यो क्लासमा चाहिँ अब तपाईँहरूले हुन त त्यति गाह्रो छैन, प्रिपोजिसन भनेको सजिलो विषय हो, मिनिङ चाहिँ थाहा हुनु पर्यो है। आज हामीले चाहिँ सुरुमा हामीले के पढ्यौँ त भन्दाखेरि सबभन्दा पहिला यहाँनिर के पढ्यो, डो पढ्यौँ है। डो भन्दा नाउन प्लस डो भनेको चाहिँ पनि हुन्छ। पनि भन्दाखेरि कुनै कुरा रिपिट हुँदाखेरि प्रयोग हुन्छ है। कुनै कुरा रिपिट हुँदाखेरि पनि भन्ने बेला चाहिँ यसको प्रयोग हुन्छ भने अर्को चाहिँ मान भनेको मात्र भनेर चाहिँ हामी प्रायः पोजिटिभ वाक्यमा प्रयोग गर्छौँ भने त्यसपछि फाक्के भनेर चाहिँ नेगेटिभ वाक्य बनाउने है। अर्थ पोजिटिभ आए पनि नेगेटिभ वाक्यमा चाहिँ हामीले फाक्के प्रयोग गर्न सकिन्छ। ओके, ल अब आज चाहिँ यी कुराहरू चाहिँ सबै मैले सिकाइसकेँ। तपाईँहरू चाहिँ अब यहाँनिर सानो जानकारी है, अब कोही हाम्रो चाहिँ अब यहाँनिर मेडिकल गरेर पास भाइ बहिनीहरू है, स्किल टेस्ट दिएर पास भएका भाइ बहिनीहरू अहिले मेडिकल रिपोर्टहरू आइसकेको छ है। यदि तपाईँहरूको मेडिकल रिपोर्ट आइसकेको भए चाहिँ यदि इवाबाट जब एप्लिकेसन भर्न चाहनुहुन्छ भने, अनलाइन जब एप्लिकेसन भर्न चाहनुहुन्छ भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ है। हामीले चाहिँ तपाईँहरूलाई चाहिँ सकेसम्म छिटो भरिदिने चाहिँ विचार गरेका छौँ। त्यो भएकोले यदि तपाईँ चाबेलमै हुनुहुन्छ या त किर्तिपुरमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। ओके, ल आजलाई हामी यति नै गरौँ। भोलि फेरि सायद।